र हिमालयले नवदुर्गा माताको दिव्य प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि हे देवी, हे जगतजननी, अरू केही पनि चाहिएको छैन। हे जगतजननी, अब तपाईको कृपा प्राप्ति हुनु पर्यो। हे हरे हे विदे देवा मुनयश्च गतव्यथाः सर्वे शृणुत मद्वाक्यं प्रसन्नाहं न संशयः। देवताहरूले पनि स्तुति गरिएकी नवदुर्गा माताले देवताहरूलाई पनि चिन्ता नगर्ने वरदान दिएर त्यहाँबाट अन्तर्धान हुनुहुन्छ। र मेनका र हिमालयले अब ठूलो तपस्याको यहाँ आरम्भ गर्नुभयो। यो कथा यहाँ विशेष गरेर सुनाउनुहुन्छ। हे नवदुर्गा माता, हजुर एक लोकको नभएर सारा जगतको माता हजुर जगत जननी हुनुहुन्छ। हजुरलाई कोटि कोटि प्रणाम छ। तपाई यदि हामीबाट सन्तुष्ट हुनुहुन्छ भने एउटा वरदान दिनुहोस्। प्रथमं शतपुत्रा मे भवन्तु जगदम्बिके बह्वायुषो वीर्यवन्तो वीर्यवन्त हृदय शुद्धि समन्विताः। 100वटा सन्तान हुन्, छोराहरू हुन्, तत्पश्चात एउटी छोरी हुन्, तर ती छोरीको रूपमा तपाई नै आउनुपर्छ। हे देवी, त्यस्तो वरदान दिनुहोस्। जुन छोरी मेरो छोरी जो हुनेछन् त्यो चाहिँ तपाई नै हुनुपर्छ है। तपाई नै अवतार लिएर छोरीको रूपमा आउनु पर्यो। सुता भव मम शिवे देव कार्यार्थमेव हि। देवताको कार्य सिद्धिको लागि शंकर भगवानको पत्नीको रूपमा आउनको लागि रुद्र पत्नी भव तथा तपाईले यो संसारमा हाम्रो छोरीको रूपमा जन्म लिएर रुद्रकी पत्नी यानि कि शंकर भगवानकी पत्नीको रूपमा तपाईको अवतार होस्, तपाईलाई कोटि कोटि प्रणाम छ भनिसकेपछि नवदुर्गा माताले भन्नुहुन्छ, ठिकै छ, तपाईहरूले यदि यस्तो वरदानको लागि यो कर्म गर्नुभएको छ, तपस्या गर्नुभएको छ भने यो वरदान अवश्य पनि पूर्ण हुन्छ भनिसकेपछि पुत्रोत्पत्तिका ती वरदानहरूलाई पूर्ण गरिसकेपछि आज जगत जननी नवदुर्गा माता मेनकाको गर्भमा आउनुभयो। 9 महिना पूर्ण भइसकेपछि चैत्र मधुमासको नवमीको तिथिमा आधा रात्रिमा जस्तो प्रकारले शशिमण्डलबाट गङ्गाको उत्पन्न भएको कथा छ, त्यस्तै प्रकारले आज साक्षात नवदुर्गा माता मेनका र हिमालयकै छोरीको रूपमा जन्म लिनुभयो। जय बोलो नवदुर्गा माताको।
जय हो।
पहिले त उहाँको विराट रूपमा प्राकट्य भयो। नवदुर्गा मातालाई प्रार्थना गर्नुहुन्छ पति पत्नीले, हे देवी, हजुर त यो विराट स्वरूपमा आउनुभएको छ, हजुरलाई त मैले वरदान मागेको त छोरीको रूपमा हो नि त। अब हजुर भगवती नवदुर्गा माता बनेर आएपछि त तपाईको पूजा मात्रै गर्नु पर्यो, हामीले त तपाईलाई सन्ततिको रूपमा चाहेको हो भनिसकेपछि आज नवदुर्गा माता सानो बालिका बन्नुभयो। र समय आउँदै आउँदै गयो र चकार रोदनम तत्र लौकिकीं गतिमाश्रिताः। त्यो सानी बालिकाको जन्म भयो। जन्म भइसकेपछि एक त उहाँ देवी हो, अब देवीलाई रुने हाँस्ने भन्ने त हुँदैन, त्यही पनि लौकिकीं गतिमाश्रिता, यो लोकको चलनलाई परिमार्जन गर्नको लागि, लोकको चलनलाई यथावत राख्नको लागि ती नवदुर्गा माता सानी बच्ची भएपछि रुन लाग्नुभयो। रुनु भएछ क्या सानी बच्ची बनेर, अब जन्मिएपछि त रुनु पर्यो नि त। अरू बालकहरू संसारमा जन्मिएपछि रुन्छन्, यही नियमलाई अनुवर्तन गर्नको लागि नवदुर्गा माता पनि रुनुभयो। अब तत्पश्चात उहाँको प्रणाम आदि संस्कार आदि भयो र त्यहाँ दानादि कर्महरू पनि मातापिताले अत्यन्तै दिव्य रूपमा गर्नुभयो। अलि ठुली हुनुहुन्छ। अब छोरी जन्मिसकेपछि, सन्तान जन्मिसकेपछि मातापितालाई सबैभन्दा ठुलो चिन्ता त पहिले राम्रोसँग लालन पालन गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, हो कि होइन? रोग नलागोस्, व्याधि नलागोस्, राम्रो तरिकाले यो बालकको यो बालिकाको संरक्षण होस् भन्ने हुन्छ। अलि ठुलो भइसकेपछि अब राम्रो पढिदिए हुन्थ्यो भन्नु पर्यो। अझै ठुलो भइसकेपछि विवाह राम्रो ठाउँमा गरिदिन पाए हुन्थ्यो, दिने भए पनि सबै कुराले पुगे हुन्थ्यो, ल्याउने भए पनि छोरालाई बुहारी राम्रै पढिदिए हुन्थ्यो भन्ने हुन्छ, हो कि होइन? सके सासु ससुराको घर परिवारको पनि रेखदेख गरोस्, त्यो भएन भने कम्तीमा आफ्नो जीवन भए पनि राम्रोसँग चलाओस् भन्ने हुन्छ। आज ती कन्याको जन्म भइसकेपछि पर्वतकी छोरी भएको कारणले नाम पार्वती राखियो। जब पार्वती देवीको
जय हो।
माता पितालाई चिन्ता भयो, यो छोरीको भविष्य कस्तो होला, यो छोरीको जीवन कसरी चल्ला, यो छोरी सानै छ तर पनि यो छोरीको विवाह कसरी गर्न सकिएला, कोसँग विवाह होला भनेर यहाँ अत्यन्तै चिन्तित हुनुभयो। हुन त उहाँहरूले नवदुर्गा माताको उपासना गरेर सबै कुरा भन्नुभएको छ, तर पनि भगवतीको जन्म भइसकेपछि, भगवती त्यो बालिकाको रूपमा जन्म भइसकेपछि ती माता पिताले देवी हो भन्ने बिर्सिनुभयो। यो त सानी छोरी हो, हाम्री छोरी हो, यो छोरीको विवाह कसरी गर्ने होला, भविष्य कस्तो होला भनेर चिन्ता गरिसकेपछि उहाँले एकपटक त्यो घरमा नारदजीको आगमन भयो। नारदजीलाई प्रणाम गर्नुहुन्छ, गुरुदेव प्रणाम, हजुर त योगी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, यी सानी बालिका हाम्री छोरीको भविष्यको विषयमा तपाईले बताउनु पर्यो। अब उहाँहरूले सोद्धा सोध्दै सोध्न लाग्नुभयो, यी कन्याको जीवन कसरी चल्छ भनेर सोद्धा सोध्दै विवाहको प्रसङ्ग सोध्नुहुन्छ। यी मेरी छोरी, यी हाम्री छोरीको विवाह कस्तो पुरुषसँग हुन्छ, जीवनमा सुख प्राप्ति गर्छन् कि गर्दिनन् भनेर सोद्धा अब के भनौँ र, योगी, यिनको विवाह त एउटा योगीसँग हुन्छ। हाम्रो भाषामा भन्नु पर्यो भने जोगी, जे जाग्रत हो भने जस्तो भयो। योगी भनेको जोगी, शब्द त राम्रो हो नि योगी त, तर हामीले यति बिगार्यौँ जोगी भन्छौँ। वास्तवमा योगी भनेको त सबै कुरा त्याग गरेर भगवानप्रति यो मनलाई योग गराएकोलाई योगी भनिन्छ। मनलाई, जीवात्मालाई परमात्मासँग योग गराउने व्यक्तिलाई योगी भनिन्छ। त्यो हामी त घरमा आउनेलाई मात्र योगी सोच्छौँ, घरमा नआउने पनि योगी हुन्छ, अनि घरमा आउने सबै योगी नहुन पनि सक्छन्। त्यसरी पनि त्यो घरमा आएका व्यक्तिलाई हामीले यसो केही आउनुभयो भने केही दिन्छौँ कि दिँदैनौँ? माग्नेलाई दिन्छौँ? दिनेले हात उठाउनुहोस् त, दिनुहुन्छ कि नै? केही न केही भए पनि माग्न आएको व्यक्तिलाई दिनुपर्छ। कोही व्यक्ति दुःखी छ भने त्यो व्यक्तिलाई केही न केही भए पनि दिने हामीले बानी बसाल्नुपर्छ। घरमा आएका ती जोगी अथवा योगीहरूलाई पनि केही दिने बानी बसाल्नुपर्छ। पहिले पहिले ओहो मेरो छोरोलाई यस्तै योगी जस्तै बनाउन पाए हुन्थ्यो भन्ने जमाना थियो अरे के। अहिले खाना खा नत्र जोगी बोलाइदिन्छु भन्ने चलन छ, होइन? अब त डराउन देखाइयो। जसलाई सम्मान गर्नुपर्छ बाबु, प्रणाम गर्नुपर्छ, उहाँहरूलाई त सम्मान गर्ने हो, केही माग्न आएको बेलामा दिने हो, कहीँ भेटियो भने नमस्कार गर्ने हो भनेर सिकाउनु पर्ने। तिनले त बोरामा राखेर लान्छन्, खाना खाए खाऊ, पढ है नत्र त जोगी बोलाइदिन्छु भनेर त्यो उल्टो गर्न लागि कि डराउन दिन लागि। योगी भनेको भूत त होइन नि हो र? योगी भनेको त सज्जन हो नि, झन् भगवानप्रति प्रेम गर्ने व्यक्ति हो। अनि ती माग्न आएका व्यक्तिहरू जो घरमा आउँछन्, ती व्यक्तिहरू वास्तवमा हाम्रो घरमा माग्न आएका होइनन् अरे। ध्यान दिनु। भिक्षुका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयताम दीयताम दानम अन्यथा मादृशी गतिः। व्यक्तिहरू वास्तवमा घरमा माग्न आएका हुँदैनन् अरे, ध्यान दिनु होला। कोही माग्न आयो भनेर हामीले दिए भन्छौँ नि, वास्तवमा उनीहरू माग्न आएका होइनन् अरे। भिक्षुकाः नैव याचन्ते, याचना गर्न आएका होइनन्, बोधयन्ती बोध गराउन आएका हुन्, बताउन आएका हुन् घर घरमा। के थोरै दिनुस् है दिनुस्, दिने बानी बसाल्नुस् भन्न आएका हुन् अरे। दियताम दियताम दानम, दान दिने बानी बसाल्नु, नत्र भने अन्यथा मादृशी गति। तपाईले दिने बानी बसाल्नु भएन भने भगवानले फेरि लिने बानी बसालिदिनुहुन्छ, लिनुपर्ने हुन्छ फेरि। के त दिने के त लिने, संसारका दुईवटा नियम छन्। तपाईले थोरै थोरै दिने बानी बसाल्नु होला, नत्र भने फेरि लिनुपर्ने अवस्थामा आइन्छ। यस्तै गति हुन्छ हेर्नुहोस् भनेर बताउन आएका हुन् अरे। त्यसैले आएकालाई केही न केही भए पनि दिनुपर्छ। जय बोलो शाम्ब सदाशिव भगवानको।
र सत्कर्ममा दिएको दान, राम्रो कर्ममा दिएको दान सत्कर्ममै जाने हो। यहाँ पनि सबैजना आउनुभयो, यहाँ कोट्यममा पनि धेरैले दान गर्नुभएको छ है, मलाई थाहा छ हो नि। सके धेरै गर्ने हो, नसके थोरै थोरै यसो जे हुन्छ। हजुर यहाँ 100वटा कुण्डहरूको दर्शन गर्नुभयो? 100वटा कुण्डको परिक्रमा गरेका व्यक्तिहरूले हात उठाउनुहोस् त। सबै परिक्रमा गरे जस्तो त लागेको छैन, त्यही पनि पल्तिर्के पल्तिर्केले उठाएपछि यसो गर्नु पर्यो होइन? त्यसो होइन। कोटी होम भनेको करोड पटक हवन गर्ने हो। 1.25 करोड पटक गायत्री मन्त्रले हवन गरिसकेपछि त्यो के हुन्छ भने कोटी होम हुन्छ। कोटी होम भनेको जो हामीले कोटी होम भनेर सुनिरहेका छौँ, यो कोटी होम कहाँ भइरहेको छ भने यता भइरहेको छ, यता यो यता हवन कुण्ड छन् नि, कति हवन कुण्ड छन्? 100 भन्दा धेरै। त्यहाँ कोटी होम भइरहेको छ। त्यो कोटी होम मुख्य दर्शन हो यहाँको। त्यसैले यता जाने फोटो खिच्ने, यता जाने फोटो खिच्ने, कहाँ गएको भन्दा कोटी होम, कोटी होम कहाँ भएको छ थाहा नै छैन। त्यसैले यहाँको मुख्य दर्शन यहाँ हवन कुण्ड, यो यहाँ मुख्य दर्शन यहाँको हो। त्यसैले यो परिक्रमा, यहाँको यो कुण्डको परिक्रमा हामीले अरू अन्त कति दर्शन गर्न सक्छौँ सक्दैनौँ कोटी होममा आएर यहाँको परिक्रमा अवश्य गर्नुहोला। अन्त घुमेर गएर फेरि मात्रै फल मिल्दैन नि फेरि। कथा पनि सुन्नुपर्छ, यो कुण्डको पनि घुम्नुपर्छ। उहाँ आमाहरू घुम्न हिँडिसक्नुभयो क्या, कथा सुनेर गए पनि हुन्छ है आमालाई। जय बोलो साम्ब सदाशिव भगवानको। अहिले गइहाल्नु भनेको त होइन। यता 11,000 कलशहरूको स्थापना गरिएको छ, देख्नु भएको छ? कलश यात्रादेखि शुभारम्भ भएर प्रत्येक दिन त्यहाँ पूजा हुने गर्दछ। यसो कलशहरूको पनि दर्शन गर्ने। अब सकिन्छ भने ती कलशहरू लैजानको लागि सचिवालयमा नाम टिपाउने, अन्त महायज्ञमा त्यो कलशहरू घर लैजान्छौँ नि हामीले ल्याएर। अब यहाँ चाहिँ ल्याउन भ्याएनौँ होला, भएको कलश लैजान मिल्छ, त्यो सचिवालयमा बुझेर लैजाने। यहाँ कर्मकाण्डका विविध कर्महरू अगाडि बढिरहेका छन्। त्यसै कारणले हामीले ग्रह शान्ति, विवाह, व्रतबन्ध, चतुराशीति, तुलादान, कालसर्प कुनै व्रत गरिरहेका छौँ, उपवास गरिरहेका छौँ भने यहाँको मण्डपमा हामीले यी कर्महरू पनि अगाडि बढाउन सक्छौँ। शालग्राम भगवानको दर्शन त्यहाँ गर्न मिल्छ, शिव भगवान शिवलिङ्गको दर्शन यतापट्टि गर्न मिल्छ। रुद्राभिषेक भइरहेको छ, 18 पुराणको पाठ पारण भइरहेको छ, उतापट्टि गएर दर्शन गर्ने। अनि भजन सुन्न मन छ, भजन प्रतियोगिता हेर्न मन छ भने यहाँबाट यसरी गए। तत्फलं शृणु तत्त्वतः। ती सानी पार्वतीको हस्तरेखा हेरेर अब यी कन्याको बिस्तारै विवाह गर्ने समय आउँछ। त्यो विवाह गर्ने समय आउँदा यी कन्याको विवाह कोसँग, कस्तो व्यक्तिसँग हुन्छ, यी कन्याको पतिको लक्षण कस्तो हुनेछ भनेर यहाँ प्रश्न गरेको खण्डमा सबैभन्दा पहिले योगीको वेशमा हुनेछन्, अगुणः गुणरहित हुनेछन्, मातृतात विवर्जितः जसको आमा हुनुहुन्न, जसको बाबा हुनुहुन्न, त्यस्तो हुनेछन् ती कुमार यानि कि ती पति। अमानो मान खोज्नेवाला हुने छैनन्, अशिव वेशः तर यसो वेश हेर्दा त्यति राम्रा पनि हुन्नन् पति भनेर। पतिरस्याः किलेदृशः किल ईदृशः पति, यस्तो पति यिनको हुनेछन् भनेर पार्वतीको विषयमा माता र पितालाई नारदजीले बताउनुभयो। जय बोलो श्री हरि भगवानको
जय हो।
यसबीच हाम्रो पण्डालमा पण्डाल व्यवस्थापन लगायत मानव सेवा फाउन्डेसनका विशिष्ट व्यक्तित्व विष्णु गिरिजीको आगमन छ। उहाँलाई ताली बजाएर सम्मान गरिदिनु होला। लगायत सम्पूर्ण टिमलाई विशेष विशेष सम्मान छ। र यसरी पार्वतीको विषयमा हिमालय पर्वत र मेनकालाई नारदजीले बताउनुहुन्छ। यो सुनिसकेपछि अब दुःख त हुनु पर्यो नि, पऱ्यो कि परेन? दुःखी हुनुभएछ मातापिता, किनभने अब यो छोरीको हुनेवाला पतिदेव त योगी खालको रहेछ, जोगी खालको क्या हजुरको हाम्रो भाषामा। अनि चाहिँ अगुण, कपडा पनि शरीरमा त्यति नलगाउने, अनि चाहिँ आमा बुबा पनि नभएको, कपडा पनि लगाएका कपडा पनि त्यति राम्रा खाले नलगाउने, यस्तो व्यक्तिलाई हाम्रो छोरीको विवाह गराइदिएर हाम्रो छोरी कसरी सुखी होलिन् त भनेर माता पिताले अत्यन्तै चिन्ता लिन लाग्नुभयो र भन्न लाग्नुभयो, हे नारद मुनि, केही उपाय छैन? ग्रह शान्ति वगेरा केही गरेर यो छोरीको भाग्यलाई बदल्न मिल्दैन? तपाईले भन्नुहुन्छ कि यस्तो जस्तो तपाईले भन्दै हुनुहुन्छ त्यस्तै यदि पुरुषसँग मेरी छोरीको विवाह भयो भने यी छोरीले जीवनमा कहिले पनि सुख प्राप्ति गर्ने छैनन्। त्यसै कारणले मैले तपाईसँग एक निवेदन गर्न चाहन्छु, यदि बदल्न मिल्छ भने मेरी छोरीको भाग्य बदल्नु पर्यो, यो हातका रेखा बदल्न मिल्दैन भन्नुहुन्छ। कररेखा ब्रह्मलिपिर्नमृषा भवति ध्रुवम, हातमा लगाएका यी रेखाहरू, हातमा भएका रेखाहरू हाम्रो जीवनमा आएको भाग्य र हाम्रो निधारमा लेखिएको भाग्यलाई हामीले मेटाउन मिल्दैन, त्यसलाई फरक गर्न मिल्दैन। त्यसै कारणले तपाईहरूले चिन्ता गर्नु पर्दैन। जुन पतिको विषयमा यहाँ चर्चा आयो ती अरू कोही नभएर शिवजीको विषयमा हो। सर्वथा सुसमर्थ हो हि, सबै कर्म गर्न समर्थ भएका, संसारलाई चलाउन पनि सक्ने भएका यो संसारका जगदीश्वर परमात्मा शिवको पो कुरा गरेको हो त, साक्षात शिव नै हुनुहुनेछ। र ती शिवजीको मनलाई यी पार्वतीले तपस्या गरेर वशमा गर्नेछन् र शिवजीसँग विवाह भएर पक्कै पनि यिनको जीवन, पार्वतीको जीवन सुखमय बित्नेछ। त्यो भनिसकेपछि दक्ष प्रजापति यहाँ विशेष गरेर हिमालय र हिमालयकी पत्नी मेनकाले प्रश्न गर्नुहुन्छ, तर शिवजीले त सतीदेवीसँग विवाह गर्नुभएको थियो, सतीदेवीको त देहत्याग भएको छ, सतीदेवीको देहत्याग पश्चात त शिवजीले अब विवाह गर्नुहुन्छ त? फेरि शिवजीले त्यो बेलामा त के भन्नुभएको थियो भने सतीदेवीलाई नत्वाम मृतेन्याम वरये दाक्षायणी सतीप्रिय, हे सती मैले तिमीसँग विवाह गरेँ, अब मेरो तिमी बाहेक अरू कोही पनि पत्नी हुने छैनन् भनेर शंकर भगवानले आशीर्वाद दिनुभएको थियो। के पार्वतीसँग विवाह गर्नुहोला त? तब नारद मुनिले भन्नुहुन्छ, उनै सतीदेवी त पार्वतीको रूपमा आएकी हुन्। जुन सतीदेवी शंकर भगवानकी पत्नीको रूपमा थिइन्, उनै सतीदेवी अहिले पार्वतीको रूपमा आएकी छन्। शंकर भगवानले जुन वरदान दिनुभएको थियो, म मेरो तिमी मात्रै पत्नी हुनेछौ भनेर, अर्को जन्ममा पनि उनै सतीदेवी पार्वतीको रूपमा आएको कारणले यहाँ विशेष गरेर तिमी यानि कि तपाईहरूकी सन्तति पार्वतीको विवाह शंकर भगवानसँग हुनेछ, कुनै पनि चिन्ता लिनु पर्दैन भनेर यहाँ बताउनुभयो। जय बोलो शाम्ब सदा शिव भगवानको।
जय हो।
यति सुनिसकेपछि अब पार्वती माता लजाउन लाग्नुभयो, अलि ठुली हुँदै जानुभयो, विवाहका कुरा घरमा चलिसकेपछि लजाउन लाग्नुभयो। ए मेरो पतिदेव यस्तो हुनुहुँदो रहेछ, मैले यस्तो व्यक्तिसँग विवाह गर्ने होइछ भनेर यहाँ भन्नुहुन्छ। माता मेनकालाई चिन्ता लाग्यो। हेर्नु है, पुरुषहरूको बानी के हुन्छ भने यस्तै हो भन्ने हुन्छ, महिलाहरूको भएन। अह मैले नारदजीको कुरा बुझिनँ नि। घरमा पनि कहिलेकाहीँ के हुन्छ भने श्रीमान श्रीमती कहीँ जाँदा केही कुनै काम कारबार केही भयो भने अब अरू बोलेको बेलामा बिचमा के बोल्ने भनेर पो बोलिँदैन त होइन। अनि घरमा आएपछि ए बुढा के भनेको म त बुझिनँ नि के हो भने त भइहाल्छ नि, हुन्छ कि हुँदैन? अब नारद मुनि हुँदा पो मेनकाजी बोल्नु भएको थिएन। नारद मुनि गइसकेपछि मेनकाले पतिलाई प्रश्न गर्नुभयो, हे मेरो पतिदेव, मैले नारदजीको कुरा बुझिनँ, तर मैले एउटा कुरा बुझेँ, जसको विषयमा नारदजीले कुरा गर्दै हुनुहुन्छ उसलाई दिने होइन है। सुन्नु हजुरले, त्यस्तोलाई दिने हो। सुन्दरेण वरेण च, सुन्दर वर खोजेर छोरीको विवाह गर्ने हो। त्यस्तो मातापिता नभएको, केही नभएको, सम्पत्ति नभएको, कपडा राम्रो नलगाउने, देख्दा पनि राम्रो नदेखिने, त्यस्तोसँग छोरीले दिने हो, विवाह गर्ने होइन। यी छोरी त प्राणभन्दा प्रिय छन्। यी छोरीले भोलि गएर घरमा गएर दुःख पाइन् भने हाम्रो मन कति दुख्छ। त्यसै कारणले केही बिग्रेको छैन, अझै पनि सानै छन्, हामीले अझै पनि विचार गर्न सक्छौँ मेरो पतिदेव। तर अह, जसलाई नारद मुनिले भन्नुभएको छ उसलाई छोरी दिने होइन।
भनेर यहाँ भन्दा होइन, तिमीले त्यस्तो नसोच, सबै कुरा ठिक हुन्छ, तिमीले भ्रमलाई छोड। शंकर भगवान भनेको सामान्य होइन, साक्षात सबै भगवानको पनि भगवान हो, देवहरूका पनि महादेव हुनुहुन्छ। उहाँसँग विवाह भयो भने त धेरै राम्रो हुन्छ नि। पार्वती माताले पनि भन्नुहुन्छ, देवीले पनि भन्नुहुन्छ, मैले सपनामा देखेको, सपनामा शंकर भगवानले मलाई पत्नीको रूपमा वरण गरेको देखेकी थिएँ, कृपया यो कर्म पूर्ण गर्नुहोला। अब मैले तपस्यादि कर्मलाई अगाडि बढाउँछु भनिसकेपछि अब अलि ठुली हुँदै जानुभयो। विवाहको समय लगभग लगभग अब नजिकिँदैछ। त्यसै बेलामा अब पहिले तपाईहरूले शंकर भगवानलाई सोध्नुहोस् र मैले पनि शंकर भगवानको तपस्या गर्छु भनिसकेपछि आज हिमालय पर्वतले आफ्नी छोरीको विवाह शंकर भगवानसँग हुनेवाला छ, भाग्यमा यही लेखेको छ भन्ने थाहा भएपछि आज शंकर भगवानको दिव्य तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि देव देव महादेव कपर्दिन शंकर प्रभो त्वयैव लोकनाथेन पालितं भुवनत्रयम्। यो सारा भुवनलाई पाल्नेवाला परमात्मा प्रभु शिव, तपाईलाई कोटि कोटि प्रणाम छ। मैले अत्यन्तै दिव्य तरिकाले तपस्या गरेँ, तपाईले वरदान दिनुहोला। यथा न कोपि निकटम समायातु तथा कुरु। अब तिमी त तपस्या गर्न आइहाल्यौ, ठिकै छ, अब तिमीलाई मैले वरदान दिनुपर्ने वरदान पनि दिन्छु, तर अब तिमीले के वरदान चाहन्छौ, के के कुराहरू चाहन्छौ भन्दा गङ्गा अवतरणको पनि प्रसङ्ग यहाँ छोटकरीमा वर्णन गर्नुहुन्छ। विभिन्न कुराहरूको वरदान प्राप्ति गरिसकेपछि अब यहाँ देवताहरूले सती देवीको वियोग पश्चात अत्यन्तै चिन्तामा रहेका शिव भगवानको मन फेरि विवाहमा फर्काउनु पर्यो। सती देवीको देहत्याग भएको कारणले विक्षिप्त भएका ती शंकर भगवानलाई फर्काएर फेरि पार्वती माता पार्वती देवीसँग विवाह गराउनु पर्यो। कसरी गराउन सकिन्छ होला भनेर अत्यन्तै चिन्तित हुनुहुन्छ। यहाँ ब्रह्माजीले के गर्नुभएछ भने हिमालय पर्वतजी, मेनकाजी, उहाँकी छोरी पार्वती देवी, ब्रह्मा लगायत अन्य पनि देवताहरू गएर शिव भगवानको प्रार्थना गर्नुभयो। भगवान शिवले दर्शन दिनुहुन्छ। दर्शन दिइसकेपछि सुरुमै प्रश्न गर्नुहुन्छ, हेर्नुहोस् है, हे ब्रह्माजी ध्यान दिएर सुन्नु, के त भने मेरो दर्शन गर्न आउँदा तपाईँले अरूलाई लिएर नआउने गर्नुहोस्। यी सबैलाई लिएर तपाईँ किन मेरो दर्शन गर्न आउनुभयो? तपाईँ दर्शन गर्न आउँदा तपाईँ मात्रै आउने गर्नुहोस्। अनि यदि तपाईहरूले मलाई केही भन्ने हो भने, केही जानकारी दिने हो भने, तपाईहरूको मसँग केही संवाद हुने हो भने, यी कन्या को हुन्, यी कन्यालाई यहाँ बस्न नदिनुहोस् है भन्नुभयो शिवजीले। किन? किनभने भर्खर भर्खर सती वियोग भएको समय थियो। त्यसै कारणले म तपस्यामा लीन छु, म तपस्याबाटै मेरो यो जीवनलाई समापन गर्नेछु, तपस्या भग्न हुन सक्छ, यी कन्यालाई यहाँ नल्याउनु है भनेको समयमा ब्रह्माजीले भन्न लाग्नुभयो, हे मेरो प्रभु, हे मेरो परमात्मा, तपाईले के भन्दै हुनुहुन्छ? हामी त उनैको लागि त्यही वरदान माग्नको लागि तपाईको तपस्या गरेका थियौँ, तपाईको दर्शनको इच्छा गरेका थियौँ, तर तपाईले त हुँदैन भन्नुहुन्छ मेरो प्रभु। इयं कुमारी शुश्रोणी तन्वी चन्द्रानना शुभा। अब तपाईको विवाह सुकुमारी कन्यासँग गर्नु पर्यो मेरो प्रभु भनेर प्रश्न गर्दा शंकर भगवानले हुँदैन, गृहम र गृहिणी बन्धनको घर भएको कारणले म त विवाह नगरिकन बस्ने हो नि। विवाह त बन्धनको कारण हो। विवाह गरिसकेपछि कन्यालाई घरमा ल्याइसकेपछि लालन पालनदेखि लगायत सन्ततिहरू हुन्छन्, फेरि यसरी बन्धनमा परिन्छ, यसरी बन्धनमा परिन्छ, फेरि फर्किएर हिँड्न मिल्दैन। घरलाई गृहम भनेको किन हो? गृह्णाति पुरुषम यस्मात् तस्मात् तत् गृहमुच्यते। बाँधेर राख्ने भएको कारणले घरलाई घर भनेको हो अरे के, गृहम भनेको हो। त्यो घरले कसरी बाँधेर राख्छ? हामीलाई घरले यसरी समातेर बाँधेको छ? छैन। तर बाँध्न चाहिँ घरले नै बाँधेको छ। कसरी त भने, ओहो बेर भइसक्यो, यसो घडी हेरेको 3:30 पनि हुन लागिसक्यो, अब घरमा यो काम छ त्यो काम छ, बच्चा बच्ची आउने बेला भयो, हो कि होइन? बाँध्यो कि बाँधेन? त्यो हो कि बाँधेको भनेको? ओहो सन्ततिहरू हुन्छन्, सन्ततिहरूले राम्रै गर्दा पनि मन बाँधिएकै हुन्छ, अझ नराम्रो व्यवहार गरे भने त झन् चित्त दुख्छ। विवाहको बेलामा पहिले विवाह गर्ने चिन्ता हुन्छ, विवाह भइसकेपछि सन्ततिको चिन्ता, सन्तति भएपछि राम्रो होला नहोला चिन्ता, पछि गएर फेरि सन्ततिले राम्रो गर्ने हुन् होइनन् त्यो चिन्ता, चिन्तै चिन्तामा जीवन जान्छ। त्यसैले घर भनेको बन्धन हो। ब्रह्माजी मैले विवाह गर्दिनँ। ब्रह्माजीले सम्झाउनु भयो, न गृहं बन्धनागार। होइन प्रभु, मैले तपाईँलाई ज्ञान दिन त मिल्दैन प्रभु, तर घर बन्धनको कारण होइन। पत्नी अथवा पति अथवा सन्तान पनि बन्धनको कारण होइनन्। बन्धनको कारण त यो मन हो, हो कि होइन? मन नै बन्धनको कारण हो, मन नै मुक्तिको कारण हो। मनबाट व्यक्ति बन्धनमा छ भने बन्धनमा छ, मनबाट मुक्त छ भने व्यक्ति मुक्त छ। यही हो। हे मेरो प्रभु, अरू केही पनि थाहा छैन, हजुरले विवाह गर्नु पर्यो, अह गर्दिन। ब्रह्माजीले दोस्रो उपाय लगाउनु भयो, मेरो प्रभु शिव शक्ति बिना कसरी रहनुहुन्छ? तपाईँ शिव हुनुहुन्छ, शक्ति बिना तपाईँको अस्तित्व कसरी रहन्छ प्रभु? प्रकृति बिना पुरुषको अस्तित्व कसरी रहन्छ? रहँदैन मेरो प्रभु। त्यसै कारणले तपाईँले विवाह गर्नुहोस्। तपाईँले विवाह गरिसकेपछि प्रकृति पुरुषबाट नै संसारको सृष्टि अगाडि बढ्ने हो भनिसकेपछि भगवानले मान्नु भएन। नमानिसकेपछि यहाँ फेरि हिमवानले, यानि कि ती कन्याका पिताले अत्यन्तै ठुलो तपस्या गरेर भगवानको दर्शन गर्छन्। आफूले गरेर तपस्या गरेर नभइसकेपछि अब पार्वतीले यदि दर्शन गरिन् भने, पार्वतीले यदि पक्कै पनि तपस्या गरिन् भने पार्वतीको तपस्याबाट पक्कै पनि हुन्छ कि भनेर यहाँ पार्वतीले तपस्या गरेको पनि प्रसङ्ग बताउनु भयो। जय बोलो पार्वती माताको। कुनै पनि उपायले शंकर भगवानले विवाह गर्नु भएन। अब त्यसपछि ब्रह्माजीहरूले अर्को एउटा कुरा शंकर भगवानलाई बताउनु भयो, हे शंकर भगवान, कश्यप ऋषिका धेरैवटी पत्नीहरू थिए, तर प्रसिद्ध पत्नीहरू 5 मध्ये 3 थिए। दिति, दनु र अदिति नाम गरेका तीनवटा सन्त पत्नीहरू थिए। दितिबाट जन्मिएकालाई दैत्य भनिन्थ्यो, अदितिबाट जन्मिएकालाई देवता भनिन्थ्यो, दनुबाट जन्मिएकालाई दानव भनिन्थ्यो। ती दिति नाम गरेकी पत्नीले, हे मेरो पतिदेव, देवताहरूलाई जित्ने सन्तान प्राप्ति गर्नु पर्यो भन्ने यहाँ प्रसङ्ग बताइसकेपछि दिव्य रूपमा यहाँ ठुलो तपस्याबाट वज्राङ्ग नाम गरेका व्यक्तिको यहाँ जन्म भयो। वज्राङ्गको अत्यन्तै विशेष जन्म पश्चात वराङ्गीसँग विवाह गरिसकेपछि फेरि पनि त्यहाँ विशेष गरेर तपस्या गरेर ब्रह्माजीबाट देवताहरूलाई जित्ने सन्ततिको उत्पत्ति होस् भनेको कारणले तारकासुरको उत्पत्ति भयो। त्यो तारकासुरले ठुलो तपस्या गर्यो, ब्रह्माजीको तपस्या गरेर वरदान माग्यो, ब्रह्माजी म कहिल्यै पनि नमर्नु पर्यो हुन्थ्यो, अमरत्वको वरदान दिनुहोस्। ब्रह्माजीले भन्नुभयो यस्तो वरदान माग्न मिल्दैन, अर्को माग। यसो तारकासुरले दिमाग लगाएछ, शंकर भगवानको विवाह भएको छैन, विवाह गर्न पनि मान्नु भएको छैन, यस्तो वरदान माग्छु शंकर भगवानको सन्तानले मात्रै मेरो वध गर्न सकोस् भनेर वरदान माग्यो। अब वरदानको कुरो त कस्तो भने हामीले अघि नै सुनिसकेका छौँ। तपस्या गरेपछि आशीर्वाद मागेपछि त दिनु पर्यो, तपस्या गरेको व्यक्तिलाई वरदान त दिनै पर्यो। र तारकासुर तिमीले वरदान मागेका छौ, शंकर भगवानको सन्ततिबाटै तिम्रो मृत्यु हुन्छ भनेर ब्रह्माजीले आशीर्वाद दिनुभयो। आज देवताहरूले फेरि पनि भगवान शिवको सबैले स्तुति गर्छन्, हे मेरो प्रभु, हे मेरो परमात्मा, तारकासुरले देवताहरू सबैलाई दुःख दियो, अब तपाईले पार्वतीजीसँग विवाह गरेर सन्तान भएन भने देवताहरूको त स्वर्ग नै जाने भयो प्रभु, तपाईले विवाह गर्नु पर्यो भनेर बार बार यहाँ सम्झाए। सम्झाइसकेपछि पनि अह मान्नु भएन। नमानिसकेपछि अब यहाँ वसन्त ऋतुको सृष्टि गर्नुभयो। कामदेव पहिले सृष्टि गरेका कामदेवलाई पठाउनुभयो। कामदेवले वशमा गर्न सकेका छैनन्, उनले अहिले यहाँ वसन्तको सहायता यहाँ लिएका छन्। वसन्तले मित्र धर्म निभाउनको लागि आज ती कामदेवलाई सहायता गरेको छ। कामदेव, म तपाईको मित्र बनेर मित्रको धर्म निभाउँछु। के हो त मित्रको धर्म? शास्त्रान्तरले बतायो, पापान् निवारयति योजयते हिताय गुह्यं निगूहति गुणान् प्रकटीकरोति आपद्गतं च न जहाति ददाति काल सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्तः। सत्य साथीको, सच्चा मित्रको लक्षण के हो त अरे भने, यदि साथीले नराम्रो काम गर्दैछ, पाप कर्म गर्दैछ भने साथीलाई नगर, यस्तो गर्नु हुँदैन भनेर रोक्नु साथीको कर्तव्य हो। साथी रिसाउला भनेर छोडिदिने होइन। यदि साथी गलत बाटोमा छ भने तिमीले यस्तो गर्नु हुँदैन भनेर रोक्नु साथीको कर्तव्य हो। राम्रो काम केही छ भने हेर साथी, तिमीलाई यो काम राम्रो छ, तिमीले यस्तो कर्म गर, यो बाटो हिँड भनेर सही बाटो देखाउनु पनि साथीको लक्षण हो। गुह्यम निगोहति, साथीले साथी भनेर गोप्य कुरा सुनाउँछ, अरूलाई सुनाउन नहुने कुरा सुनाउँछ। त्यही भएर साथीको धर्म के हो अरे भने साथीले सुनाएका कुराहरू अरूलाई सुनाउन हुँदैन अरे। आपदगतम च न जहाति ददाति काले, अनि दोषहरू केही छन् भने लुकाइदिनु पर्छ अरे, त्यस्तो छ साथीको लक्षण। अनि आपतकालमा कहिल्यै पनि छोडेर जानु हुँदैन, समय दिनुपर्छ, यो साथीको लक्षण हो। आज वसन्त ऋतुले पनि कामदेवको साथी भएको कारणले मैले तपाईको पूर्ण रूपमा सहयोग गर्छु साथी, तपाईले चिन्ता लिनु पर्दैन, तपाईको अन्तिम क्षणसम्म पनि मैले तपाईको सहायता गर्नेछु भनेर आज वसन्त ऋतु र कामदेव भगवान शंकरको मनमा कामको उत्पत्ति गराउनको लागि अगाडि बढ्नुभयो। तपस्या गरिरहेका शंकर भगवानले केही न केही त विघ्न हुँदैछ, केही न केही त यहाँ परिवर्तन हुँदैछ, केही न केही त यहाँ समस्या हुँदैछ भनेर यसो विचार गरेको त वसन्त ऋतुलाई लिएर कामदेव आएको रहेछ। कामदेव मनमा बसेर शंकर भगवानको तपस्याबाट विघ्न बनाएर पार्वतीसँग विवाह गराउने खेलमा आएको रहेछ। यो जानेर शंकर भगवानले तृतीय नेत्र यानि कि तेस्रो नेत्र उद्घाटन गर्नुभयो। तेस्रो नेत्रबाट आएको अग्निज्वालाबाट कामदेव भस्म भए। जय शाम्ब सदाशिव भगवानको।
जय हो, जय हो, जय हो।
भस्म भइसकेपछि रतिले, कामदेवकी पत्नीले अत्यन्तै विलाप गरिन्, मेरो प्रभु आज तपाईले यसरी मेरो पतिलाई भस्म गराइदिनु भयो, तपाईले जीवित गराइदिनु पर्छ मेरो प्रभु, केही न केही त अवश्य गर्नुपर्छ भनिसकेपछि पछि गएर भगवान श्रीकृष्णको सन्ततिको रूपमा त्यो वंशमा जन्म हुनेछ, तत्पश्चात तिम्रो फेरि उसँग विवाह हुनेछ भन्ने प्रसङ्ग बताएर कामदेवलाई बिदा दिनुभयो। जय बोलो शाम्ब सदाशिव भगवानको। अब यति गरिसकेपछि पनि यहाँ कुनै पनि उपाय लागेन। तत्पश्चात पार्वती माता पनि अब चिन्तित हुनुभयो। हेर्नुहोस्, अब कुरा नै चलेन भने त त्यो छुट्टै कुरा भयो। बार बार योसँग विवाह गर्ने भनेर कुरा त चल्छ घरमा, तर कहिले घरकाले मान्दैनन्, कहिले जससँग विवाह गर्ने उहाँले मान्नुहुन्न। उता देवताहरूले पनि परिश्रम गरेका छन्, भगवानले बुझ्नुहुन्न। यता पिताले मातालाई सम्झाउनुहुन्छ, माताले बुझ्नुहुन्न। अनि के त यो कुरा नै ननिस्किएको भए, कन्यालाई थाहा नै नभएको भए पनि समस्या हुन्थेन।
बिचरा पार्वती माता चिन्तित हुनुभयो। पार्वती मातालाई काखमा राखेर पिताजीले भन्नुहुन्छ, हेर अब अहिलेसम्म हामीले विभिन्न तपस्याका कर्महरू गर्यौं, आज शंकर भगवान अत्यन्तै रुष्ट हुनुहुन्छ, यो ठाउँमा हामी बसिरह्यौँ भने हामीलाई समस्या पर्छ, हामी फर्किएर घर जानुपर्छ भनेर आज घर लिएर जानुहुन्छ पार्वती मातालाई। र घरै बसेर पञ्चाक्षरी मन्त्रको जप, ओम नमः शिवायको मन्त्रको जप गर्दै गर्दै अब हामी घरै बस्नुपर्छ, घरमै बसेर भगवान शिवको जप गर्नुपर्छ, हेर पार्वती भनेर सम्झाउनुहुन्छ। तत्पश्चात केही दिन घर बसिसकेपछि पार्वती माताले फेरि भन्नुहुन्छ, हे मेरो पिताजी, हे मेरो माताजी, शंकर भगवानले मान्नुहुन्छ जस्तो मलाई लागेको छैन, अब म आफै तपस्या गर्न जान्छु। पिताजीले त हुन्छ भन्नुभएको थियो, तर आमाले मान्नु भएन, पर्दैन बाबु, किन जानु पर्यो, हेर तिमीले योभन्दा पहिले पनि तपस्या गर्यौ, केही फल मिल्यो? अह, साधितम किम त्वया पूर्वम पुनः किम साधयिष्यसि। पहिले तिमीले तपस्या गरेर त कुनै फल मिलेन, अब के मिल्छ? केही पनि मिल्दैन, पर्दैन तपस्या गर्न जान, घरै बस भनेर माताले भनेपछि तपस्या गर्न जानु भएन। हेर्नु, तपस्या गर्नको लागि, सन्यास लिनको लागि नियम छ। के नियम छ भने माताको आज्ञा बिना घर छोडेर जान पाइँदैन, नियम त्यस्तो। आमाले हुन्छ बाबु तिमी सन्यासी बन नभनेसम्म सन्यासी बन्न पाइँदैन नि त, नियम त्यस्तो छ नि त। किनकि आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएर हुर्काएर पालेर ठुलो बनाएको सन्तानले पछि चाहिँ मेरो मन संसारमा लागेन, यो सारा संसार यस्तै रहेछ भनेर तीर्थमा जान खोज्यो, सन्यासी बन्न खोज्यो भने माताको आज्ञा भएन भने जान पाउँदैन। यो नियम ठिक हो कि होइन? ठिक हो नि त, हो कि होइन? नत्र जन्मायो हुर्कायो ठुलो बनायो अनि चाहिँ ओ भनेर फेरि पहेँलो कपडा लगाएर देवघाटतिर गयो भने अनि जन्माएको हुर्काएको सार भयो त भएन नि त। सबै कुरा घर परिवारमा मिलेको छ भने गए पनि ठिकै छ, तर बल्ल बल्ल मङ्गल चतुर्थी व्रत के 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 गरेर बल्ल एउटा सन्तान भएको छ, उसलाई वैराग्य आएर म जान्छु भन्यो भने सन्यासी ग्रहण गर्न मिल्दैन के। दीक्षा दिने बेलामा माताको आज्ञा बिना दीक्षा दिनै मिल्दैन। त्यसैले मातासँग पार्वतीजीले सोध्नुहुन्छ, माता तपस्या गर्न जान दिनुहोस् न, किनकि तपस्या भनेको पनि त तपस्या गर्दा गर्दै भगवत प्राप्ति होला, मन फेरि संसारतर्फ नआउला। त्यसैले माताको आज्ञा चाहिन्छ, आमा तपाईँले आज्ञा दिनु भनेपछि ठिकै छ भनेर आज्ञा दिनुहुन्छ। अहिले जानुभयो, गएर तपस्या गर्नुहुन्छ, फल खान छोड्नुभयो, गर्दा गर्दै पात पनि खान छोड्नुभयो। पातलाई संस्कृतमा पर्ण भनिन्छ। पात पनि छोडेको कारणले उहाँको नाम अपर्णा भयो। जय बोलो अपर्णा माताको।
जय हो।
यसरी दिव्य रूपमा तपस्या गरिसकेपछि शंकर भगवानलाई तपस्या गर्नको लागि अत्यन्तै दिव्य महिमाले विभिन्न तपस्या गर्नुहुन्छ। देवताहरूले पनि शंकर भगवानको प्रार्थना गर्छन्, हे भगवान केही न केही उपाय लगाउनु पर्यो, हे प्रभु तपाईँले किन मान्नु भएको छैन? बारम्बार यहाँ प्रश्न गर्दा शंकर भगवानले भन्न लाग्नुभयो, हेर मैले तिमीहरूलाई बताउने गरेको छु देवताहरू, संसार यस्तो हो, विरक्त बन्नु, संसारमा मोहित नहुनु भनेर मैले सिकाउने गरेको छु। आज मैले तिमीहरूले भनेको मानेर विवाह गरेँ भने मैले फेरि विवाह नगर्नु भन्दै हिँड्न मिल्छ मिल्दैन, संसार छोड्नु भन्न मिल्छ मिल्दैन। त्यसै कारणले हेर देवताहरू, मलाई बार बार नभन मैले विवाह गर्दिन, किनभने विवाह बन्धन हो, मैले विवाह गर्दै गर्दिन गर्दै गर्दिन भनिसकेपछि अन्तिममा देवताहरूले भन्छन्, प्रभु हामी तपाईँको सन्तति जस्तै हो, आज देवताहरूलाई तारकासुर नाम गरेको दैत्यले अत्यन्तै दुःख दिएको छ, तपाईँले तारकासुरको वधको लागि भए पनि विवाह गर्नुपर्छ। सबैले अनुनय विनय गरिसकेपछि अन्तिममा शंकर भगवानले भन्नुभयो, ल त्यसो भए नास्ति यद्यपि मे काचित् विवाह करणे रुचि विवाहयिष्ये गिरिजां पुत्रोत्पादन हेतवे। मेरो विवाह गर्ने मन त छैन, तर तारकासुरलाई वध गर्नको लागि मेरै सन्तति चाहिन्छ भने म बाहेकबाट उसको मृत्यु हुँदैन भने तिमीहरूको कल्याणको लागि भए पनि मैले विवाह गर्छु भनेर यति सम्झाइसकेपछि बल्ल भगवानले मान्नुभयो। जय बोलो शाम्ब सदाशिव भगवानको।
जय हो।
तर भगवानले फेरि भन्नुभयो, हेर्नुहोस् है देवताहरू, कन्या पक्षले मान्नु भएको छ कि छैन मलाई थाहा छैन, तपाईहरूले त मलाई मात्रै भन्दै हुनुहुन्छ। जुन कन्यासँग मैले विवाह गर्ने हो ती कन्याले विवाह गर्न मानेकी छन् कि छैनन्? आमाले कन्यादान गर्न मान्नु भएको छ कि छैन? पिताजीले छोरीलाई दिन मान्नु भएको छ कि छैन? त्यो बुझ्नुपर्छ कि पहिले पर्दैन? मलाई त सोधेर मैले भने ल विवाह गर्छु, अब तिमीहरूको काम होला सोधेर। अब एकजनाले पनि यदि विवाह गर्न रुचि गर्नुभएको छैन, नदिने भन्नुभएको छ भने मैले विवाह गर्न मिल्दैन भनिसकेपछि त्यसो भए हुन्छ भनेर यहाँ अहिले सप्त ऋषिहरू, विशेष गरेर त्यहाँ सप्त ऋषिहरूको प्रसङ्ग आयो। सप्त ऋषिहरूले विभिन्न प्रसङ्ग बताउनु भयो। हुन्छ प्रभुदेव, सबै कुरा हुन्छ, चिन्ता गर्नु पर्दैन। तर यहाँ अरूले माने पनि पहिले त यहाँ सप्त ऋषिहरूले परीक्षा लिनुभयो। पार्वती, तिम्रो विवाह त्यो शिव भन्नेसँग हुँदैछ अरे, त्यो श्मशानमा बस्ने, बाघको छाला लगाउने, डमरू बजाउने, त्रिशूल लिएर हिँड्ने, सर्पको माला लगाउने, त्यस्तोसँग तिमीले विवाह गर्छौ? तिम्रो त उमेर छ, अन्य पनि कुमारहरू तिमीलाई विवाह गर्न तयार हुन्छन् भनेर शंकर भगवानको निन्दा गरेका थिए। त्यो समयमा एउटा पत्थरमा कमल फुलको उत्पत्ति होला, तर मैले एकपटक शंकर भगवानसँग विवाह गर्छु भनेको छु, यो रूप मेरो फेरिँदैन भन्ने कुरा भयो। ऋषिहरूले आएर यो कुरा शंकर भगवानलाई भने, हे शंकर भगवान, पार्वती माताले, पार्वतीजीले त तपाईसँग विवाह गर्न चाहनु भएको छ। शंकर भगवानलाई लाग्यो ये देवताहरूले मलाई पार्वतीसँग विवाह गर्न जबरजस्ती गरिरहेका छन्, पार्वतीले मानेकी छन् छैनन् भन्ने कुरामा पनि मानेकी छिन् भनेर आए। म आफै गएर परीक्षा नलिएसम्म कुरा थाहा हुँदैन, म नै गएर परीक्षा लिन्छु भनेर एउटा भिक्षुकको रूपमा जानुहुन्छ, एउटा ब्रह्मचारीको स्वरूपमा जानुहुन्छ र गएर त्यहाँ गएर भन्नुहुन्छ, हे कन्या, तिमीले कसको लागि तपस्या गरेकी छौ, के गरेकी छौ, तिमी को हौ भन्दा मेरो नाम पार्वती हो, मैले शंकर भगवानलाई पतिको रूपमा प्राप्ति गर्नको लागि तपस्या गरेको भनिसकेपछि ओहो, त्यसो भए यसो गरौँ, तिमी अघि भएन, यदि त्यसरी मिल्छ भने म त्यो पनि गर्न तयार छु भनेर पार्वती माता अग्निमा प्रवेश गर्न लागेको बेलामा त्यो अग्नि कमलको फुल बनेर प्रकट भयो। जय बोलो शाम्ब सदाशिव भगवानको। सबै कुरा सोध्नुभयो पार्वती माताले पनि ती सन्यासी अथवा ती ब्रह्मचारीलाई शंकर भगवानको विषयमा सबै कुरा व्याख्या गरेर मैले त उहाँसँगै विवाह गर्छु भनेर यहाँ सबै कुरा भन्नुहुन्छ। एकाकी विरागी केही नभएको त्यस्तोसँग विवाह नगर भन्दा पनि मैले त विवाह गर्ने हो, मैले त विवाह गर्ने हो भनिसकेपछि अन्तिममा भगवान शिवले पार्वतीलाई आफ्नो स्वरूपको दर्शन गराउनुभयो। जय बोलो शाम्ब सदाशिव भगवानको।
जय हो।
यस पश्चात विभिन्न तरिकाले पार्वती माताको शंकर भगवानले परीक्षा लिनुहुन्छ। सबै कुरा यहाँ समापन हुन्छ। तर यहाँ फेरि समस्या के भयो त भने अरूले त माने, तर आमाले चाहिँ मान्नु भएको छैन क्या, जय मेनकाले। र त्यसै कारणले मान्दै मान्नुहुन्न। मेना मुखादृत्तम तत्सर्वम बुझ्नको लागि पठाउनु भएको थियो। जब मेनकाजीले भन्नुभयो, आवाम शिवो वञ्चयित्वा स्वस्थानं गतवान प्रभु। मेरो प्रभु हुँदैन, अरूसँग विवाह होला तर यो शंकर भगवानलाई दिने होइन, दिने होइन, दिने होइन। अह मैले दिँदै दिन्न, म यति आमा हुँ र मेरो वचन लाग्छ भने मैले शंकर भगवानलाई छोरी दिन्न। त्यही हो मेरो कुरा। सम्झाउँछन् सबैले, परोपकारी शुद्धात्मा दया सिन्धुर विकारः, यस्तो दयाको सागरलाई किन नदिने छोरी दिनु? अह छैन उपाय। गले बद्ध्वाम्बिकां रज्ज्वा यास्यामि गहनं वनम। बरु म छोरीलाई लिएर गएर छोरीसँग मैले पनि आत्महत्या गर्छु, तर मैले त्यो शङ्करसँग विवाह गर्न दिन्न भनिसकेपछि अब कसरी सम्झाउने? यता शंकर भगवानले मान्नुभएको थिएन, बल्ल बल्ल सम्झाइयो। अहिले फेरि आमाले मान्नु भएन, फेरि यता सम्झाउनु पर्यो। अब यता सम्झाउन ढिलो भयो भने फेरि शंकर भगवान रुष्ट हुनुभयो भने फेरि विवाह हुँदैन। देवताहरू बिचरा दौडिएको दौडे। जय बोलो साम्ब सदाशिव भगवानको।
जय हो।
हजुरहरूले पनि विवाह गराउने काम गर्नुहुन्छ? हो, त्यहाँ छन् एउटी कन्या भन्नु, यता दौडी उता। त्यो पत्नीले भनेको सुन्दा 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 त नहि दास्याम्यहम कन्याम इच्छया शूलपाणये, मैले दिन्न छोरी भनेर फेरि पिताले पनि भन्न लागेछ। अब देवताहरूले भन्न लागे, हे परमेश्वर, कतिपटक तपस्या गरेर शिवलाई मनाइयो, तबसम्म त पिताले मान्दै थिए, पत्नीले मानेकी थिएनन्, पत्नीलाई सम्झाइयो, अहिले फेरि पत्नीले मान्छन् कि जस्तो थियो, फेरि पतिदेवले मैले छोरी दिन्न भन्न लाग्नुभयो। यो विवाह गराउने चाहिँ साह्रै दुःख रहेछ, तर नगराई पनि भएको छैन, फेरि तारकासुरको वध गर्नु छ। फेरि देवताहरू दौडधुप गर्न सुरु गरे। के गर्ने कसो गर्ने, एउटा अनरण्यको कथा सुनाउँछन्। पद्मासँग विवाह भएको अन्य व्यक्तिको एउटा कथा यहाँ बीचमा सुनाए। अरुन्धतीको कथा सुनाइसकेपछि पनि यहाँ कुनै उपाय नलागिसकेपछि फेरि यहाँ सम्झाउन लाग्नुभयो। सबैले सम्झाउनुहुन्छ, हेर शंकर भगवान भनेको त साक्षात जगतको अधिपति हुनुहुन्छ। तपाईहरू दुईजनाले खै कुन कुरा बुझ्नु भएको छैन, के कुरा बुझ्नु भएको छैन। धेरै देवताहरू ऋषि मुनि गन्धर्वहरूले सबैले सम्झाइसकेपछि र अनरण्य र वशिष्ठ अरुन्धतीको कथा सुनाइसकेपछि बल्ल अहिले आएर माता र पिता पनि राजी हुनुभयो। जय बोलो साम्ब सदाशिव भगवानको।
जय हो।
यसरी यहाँ आइसकेपछि बल्ल अब चाहिँ हुन्छ। त्यसो भए विवाहो हि महाभाग न दृष्टो न श्रुतो मया यथा पुरा भवदुस्तद् विधि प्रोच्चो विशेषतः। अब यति दुःख गरेर विवाहको तयारी बल्ल विवाह हुने भयो भनेपछि अब यसरी विवाह गर्नु, जसरी यस्तो विवाह आजसम्म भएको थिएन त्यस्तो विवाह अब गर्नुपर्छ भनेर सबै खुसी भए। जय बोलो साम्ब सदाशिव भगवानको। यतिसम्म नमानेका शिव भगवानले अहिले मान्नुभयो। तपाईले सुनाउनुभयो पूर्व जन्ममा सतीदेवी हुनुहुन्थ्यो अरे पार्वती माता। सतीदेवीलाई शंकर भगवान ले यज्ञमा नपठाउँदा पनि जानुभएछ र अनि देहत्याग भएछ। तर शंकर भगवान त सबै कुरा जान्ने हुनुहुन्थ्यो। दक्षले यज्ञ लगाएको छ, सतीदेवी गइन् भने त्यहाँ उनको आत्मदाह हुन सक्छ भन्ने त शंकर भगवानलाई थाहा हुनुपर्ने हो नि। फेरि किन शंकर भगवानले यसरी सतीदेवीलाई त्यो दक्ष प्रजापतिको यज्ञमा जान दिनुभयो भनेर प्रश्न गर्दा यो विषयमा मैले सुनाइसकेँ राजन, शंकर भगवानले सतीदेवीको बेलामा पनि विवाह गर्न मान्नु भएको थिएन। त्यो बेलामा विवाह गर्न नमान्दा शंकर भगवानले एउटा वचन त्यहाँ माग्नु भएको थियो कि यदि कुनै पनि बखत मैले भनेको कुरामा सतीदेवीले विश्वास गरिनन् भने मैले सतीदेवीलाई छोडिदिन्छु भन्नुभएको थियो। त्यसै कारणले, यही कारणले गर्दा सतीदेवीको देहान्त भएको हो पूर्वजन्ममा। भनेपछि सतीदेवीले कुन कुरामा विश्वास गर्नु भएन, कुन कुरामा विश्वास नगरेको कारणले शंकर भगवानले त्यागिदिनु पर्यो। यो प्रसङ्ग अहिले हामीले झाँकीको मार्फत हेर्नेछौँ। तत्पश्चात भजन, तत्पश्चात शिव पार्वतीको विवाह हेर्नेछौँ। जय बोलो साम्ब सदाशिव भगवानको।
जय हो।
आउनुहोस् अब भने झाँकीको माध्यमबाट भगवान शिव र सतीको प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ।
सती, सुन त सती।
स्वामी।